अबे
सरलाई यो गहटाको हड्डी।
मैले के खायो गुफामा?
यस्तो त छ।
मलाई त भयो।
खोइ त।
त्यो त खुट्टै खुट्टा छ नि।
त्यो त मैले एउटा पुरै सिँगै सिधाइसकेँ।
नभन्न, खाइराख बनाएछ नभन्न।
हेलो सबैलाई स्वागत छ मेरो ब्लगमा। आज हामी जाँदैछौँ वर्ल्ड अफ मिट भन्ने सानेपामा। त्यहाँनिर चाहिँ सी फुडहरू पाउँदो रहेछ। मेरो बुढीलाई चाहिँ स्पेसली खानु मन लागेको भयो। मेरो बुढी फुल अफ एनर्जीको साथ रेडी भइसकेको छ। यहाँ मेरो बुहारी छ, यहाँ मेरो माइलो भाइ छल्मा दोर्जे लामा। अब हामी निस्किन लागेको छौँ। अब सानेपामा गएर देखाउँछु गङ्गटा बिच्चु।
सरलाई थाहा छैन क्या लोकेसन। सरलाई लोकेसन थाहा छैन, छिटो जाउँ।
तिमी त कति लोकाएको अबि अबे लले ल
यता त लोका नै आउँछ यता। भक्कु गाली खाँदा खाँदै हामी चाहिँ अब घरबाट हिँडेको छ होइन। सी फुड खान गाली धेरै खायो, अब चाहिँ सी फुड खानलाई जान लाग्यो। गाली गर्ने, धेरै गाली गर्ने मान्छे चाहिँ यही हो, एक नम्बरको बेहोरा पछि। यो चाहिँ हाम्रो घरको गल्ली हो। अब टक्क लाएर जान्छौँ है गाइस। अब हामी तपाईँहरूलाई बाटो बाटोमा टक्कसँगले भिडियो खिचेर देखाउनेछौँ। अहिलेलाई चाहिँ बाई। हामी चाहिँ अब नकुदोबाट आइपुगेको छौँ। अब यहाँ अगाडि चाहिँ सरहरू हामीलाई वेट गरेर बसिरहेछ। अब यहाँबाट चाहिँ हामी सरहरूलाई भेटेर टक्कसँगै लिएर जाने। उनीहरूलाई बाटो थाहा नभएको भएर चाहिँ हामी यहाँबाट आउनु परेको हो, नभए हामी उतैबाट जान्थ्यौँ अर्को बाटोबाटै। अब यहाँ सरहरू अगाडितिर आएर बसेको छ भनिरहेछ, हेरौँ कहाँ छ। ए अगाडि मैले देखिसकेँ सरलाई, यता पारी बसिरहेछ तलतिर। कस्तो लाग्यो मेरो भ्लग गर्ने स्टाइल? हेलो सर लिम्बू यता। सरहरू चाहिँ हामीलाई वेट गरेर बसिरहेको थियो। अब टक्क हाम्रो पछि पछि जान्छ। जुत्ता पनि भ्यान्स नै लाएर रहेछ।
भ्यान्सतिर जाने भने भ्यान्सै जुत्ता लगाएको।
ल ठिक छ, Follow me. आइयामा। अब चाहिँ हामी सरहरूलाई भेटेर टक्क अगाडि जाँदैछौँ। हेरौँ अब रेस्टुरेन्ट अगाडि चाहिँ मेरो बुढोले चाहिँ म्याप हेर्दै एक हातले स्कुटरको एक्सिलेटर दबाउँदै हुनुहुन्छ। म चाहिँ पछाडि बसेर भ्लग बनाउँदैछु। अब टक्कसँगले एकछिन हामी बाटो पनि हेरौँ कस्तो लाग्यो।
राम्रो लाग्यो।
लगे मन क्या है ये यो चाहिँ मेरो भ्लगमा राख्नै पर्ने हुन्छ मेरो स्वर चाहिँ। ओके, मैले गाएको गीत। म चाहिँ दुर्गेश थापाको बहिनी। कसको बहिनी रे? बिजुली भएर हट बनेर पट भएर क्युटी भएर अनि ब्युटी भएर केटो हेरेको हेरै। अब एकछिन ब्याट्रीको हालत कम भएको अवस्था, टक्कसँगले अब रेस्टुरेन्ट आएपछि नै भिडियो बनाउँला।
आउनु आइसक्यो रहेछ ए तल ओह्रालो।
ओ र 6% छ जम्मा।
ए
सरू लिम्बूजी हिजोको हाम्रो फाइनल म्याचको गोल स्कोरर सरू लिम्बू, नाम त सुनाइ होगा। भिआइपिज एरिया छ नि त, भिआइपिज। यो बल्खुबाट चाहिँ नजिक पर्थ्यो होला हामीलाई, ठ्याक्क हामी त्यही रेन्जमा पुगिरहेको नि त। ए यही होला वर्ल्ड अफ मिट, WOM। हामी चाहिँ आइपुगेको छौँ वर्ल्ड अफ मिट। यो चाहिँ हामी टिकटकमा देखेर आएको खानालाई, टिकटकमा देखेर इन्स्टामा देखेर। आइयामा अभिषेक लामाको भाइ बुहारी मार्क्स कुमारी। म चाहिँ अभिषेक लामाको बुढी।
अब मार्क्स दुई तिनवटा पिस मात्रै बाँकी छ, त्यसपछि
त्यसो चाहिँ नलाउ है।
के
त्यो मिक्स खाएको थियो नि त्यो केटीले।
ल हामी आइसकेको छ 6जना, अब 2जना आउनु बाँकी छ।
त्यो केटीले मिक्स खाएको थियो नि, त्यो बेला मगाऊँ न, के भनेर मगाउने?
के अरे त्यो के अरे जिल्लाहरू बन्दै भन्दा त पुरा गीत लेखाइदिन्थ्यो त हामीलाई।
यहाँ अब हेर्नु लाग्दैछ हाम्रो के हो।
अक्टोपस सक्टोपसहरू हुँदो रहेछ त। अक्टोपस खाने क्या
पेटमा फेरि
ट्राई चाहिँ गर्नु मन थियो, फेरि मिठो भएन भने।
ग्रिल अक्टोपस रे।
होइन, एउटा लिएर ट्राई गरौँ, सबैले यति चाख्ला होला।
के यो के हो?
खान्छ त भनेर भन्थ्यो होइन, यसको
Sea food boil
होइन,
पातलो
crab,
पाँच क्रेजी पिपल
अर्को।
jumbo prawn, octopus, fish ball, corn potato.
हुन्छ अरे।
ल टिकट लेखाएको यो सी फुड बोइल ब्याग भनेको 41 रुपियाँ रहेछ।
कहाँको लजिक हो? यही खाऊँ,
अनि एड अन्स लब्स्टर पनि 500 रुपियाँमा के अरे।
खाने है। एउटा यो मगाऊँ न।
The price of the lobster depends upon its size. Price of $5 lobster is 3000।
महँगो पो रहेछ है सी फुड।
त्यही लेख्यो त प्राइस 41 ए लेख्यो।
हेरेको थिइनँ मैले, त्यसले खाएको मात्रै हेरेँ। केही मैले केही देखेर होइन, त्यसले खाएको प्लेट देखेर आएको क्या मैले।
त्यसो भए हामी 8जना।
1 केजी भन्दा 1.5 केजी थोरै हुन्छ, 1 केजी 1.5 केजी।
सी फुड बोइल ब्याग एउटा, अनि यो पोर्क रिब्स एक पिसवाला।
ठ्याक्कै मैले त्यहीँ पुऱ्याएको रहेछ।
एक पिस हो।
हजुर
हजुरको यो सी फुडमा चाहिँ हजुरको दुईवटा फ्लेभर छ होइन। हजुर सर, राइस पनि आउँछ एउटा चाहिँ त्यसमा। अब राइसमा ग्रेभी चाहिन्छ भने चाहिँ हजुरलाई चाइनिज फ्लेभर ठिक हुन्छ। अब अर्को क्याजुनमा चाहिँ हजुरको ड्राईमा आउँछ त्यो चाहिँ।
होइन, त्यो चाइनिज फ्लेभरवाला
चाइनिज ग्रेभी चाहिएको होइन। स्पाइसी कति गरिदिउँ त्यसमा?
त्यही खाने के त्यो।
स्पाइसी कति रे ल भन।
स्पाइसी कति खाने?
खाँदै
माल
अब टक्क
ल चावल आ गया। ल ल ल ल आहा।
हजुर होइन।
अँ ल हल्का कलाकारिता देखाइदिनु त तपाईँको सर्लक्क लाएर।
राखिदिउँ राखिदिउँ।
अबि ल डोनाले के खान्छ?
ल सरलाई यो गहटाको हड्डी
डोनाको बास्ना त।
एउटा फोटो लिनु है।
अनि त्यहाँ भिडियो बनाइदिनु न।
होइन, फर्स्टमा हामी चाइना जाँदाखेरि खानेकुरा केही खान सकेको थिएन नि त्यो, तर अस्तिको पालि जाँदा त भक्कु खाएर आयौँ।
सिधा सिधा सुन यता।
अब ल ठिक छ है।
स्मेल सुँग्दा त धेरै नै खान्छु जस्तो छु।
यस्तै हो अब चाइनिजको।
खोइ त
ल है ल गङ्गटा बाबा लब्स्टर।
यो उठाउँछ अलि अगाडि, हामी त खानै भेट्दैन। हामी सबैको एउटा
होइन, यो यसो गर्नुपर्छ।
प्लेट प्लेट
फोनबाट भिडियो बनाउँ न, यसरी घुमाएर बनाउनु
त्यो त फेरि यहाँ ए मिल्दो रहेछ नि, प्लेटमा हाल्नु।
बनाएको छु त मैले।
प्लेटमा हान्ने छ त।
बास्ना चाहिँ अलिक मन परेन मलाई।
प्लेट चाहिँ यो चम्चाहरू चाहिँ एउटा यहाँ राखेँ मैले।
ह्वास्सै हान्यो, बच्चामा दुधे गङ्गटा खाएको जस्तै।
दुईटाले गर्ने कि दुईटाले
म त लाउँदैन यो, चम्चाले हान्छु म त।
लाउनु न, हातले नै खाने हो नि।
हो र?
केलाउँदै खाने हो कि?
लाउनु न,
अन्त लगाएर हातले खाने हो नि।
ए सर फेरि निकाल्ने।
दुइटैमा लाउनु ल यहाँ
यबाट
ए कतिवटा हौ बाबा,
दुईटा गरेर किची किची गर्दै खाने।
दुइटा लाउने नि।
त्यही त, एउटाले मात्रै है आर्मीमा लाग्यो झन् किची किची केला केला खानुपर्छ।
यस्तो दिन पनि आयो हातले। अब
जति सक्छ त्यसरी खानु।
परेकै छैन क्या हो।
हेर्दै नि
कसलाई के चाहिँ मन परेन? यो
गङ्गटाहरू छ अरे।
राखिदिनुहोस् न।
सर स्टार्ट गर्नु।
ओइ म त स्टार्ट गरेँ है।
मन परेको परेको
दाइ भिडियो खोइ केमा गर्नु हुँदैछ?
म यी गरिरहेको छु त।
सुरुमा एक घन्टा फोटो हो, त्यसपछि भाँडा फोटो।
ल म एकचोटि गङ्गटा पक्रेर देखाउँछु है।
ला यो त फुटाउनु पनि जानिनँ त।
त्यसरी तार्ने होला हौ त्यो त।
लिन यिनीहरू दिँदिनँ त।
अबे ल है गङ्गटा त
तपाईँ रेडी हो ग्लोभ्स लगाएर?
केबाट
मसाज गर
अक्टोपस ए त्यहाँ अक्टोपस
होइन, त्यो स्क्विड
के भएको हो?
होइन, अक्टोपसै होला।
स्क्विड होला। उता लगाएर खान, निकालेर खान, बाहिर निकालेर
खाउ न प्लिज, खाऊ यो ससेजहरू त खाऊ।
त्यही निकाल्नै लाग्यो तर हेर्न लाग्यो, देखाएको के भिडियोको लागि।
भिडियो बनाउनु न यहाँ।
खाऊ न। अक्टोबर
अब कसले बनाइदिनु भयो यहाँ खाने केलाउँदैछ।
मैले बनाएँ, यहाँ बनाइदिनु त सरूको।
म यो अक्टोबरको पुच्छरमा
सरले हान्दैछ।
यहाँ हेर्नु त
ऊ त कैँची ल्याउँदैन, यसरी कैँचीले
आइस नहसाउन, के भएको?
दाइ,
हजुर
काटेर खाने हो नि त।
मान्छे नि देखाउनु न।
ल ल
ल
उसलाई पनि ल हालेर खाऊ, के खाने हो?
अबे कस्तो लाग्यो सर?
मलाई त पुग्यो,
स्वाद
यो के हो यो?
यो त मिठो रहेछ।
केबाट खानु के मैले?
मिठो छ?
दिदी यो के हो यो?
खाऊ है, त्यो फिस बल होला सायद।
खै म त प्राउन
पहिला त मिठो छ,
म त यही खान्छु सुरुमै।
खान्छु।
प्राउन मिठो छ,
जेसुको
लु तान्नु तान्नु दिदी, तान्नु तान्नु।
अक्टोपस चाहिँ पुग्यो साथी, अक्टोपस चाहिँ पुग्यो।
म नि अक्टोबर ट्राई गर्छु।
ए
होइन, त्यो त पुग्यो।
मिठो भयो।
म खान्छु भनेर हो
हो अक्टोबर एउटा लिइराख्नु त।
कस्तो बस्छ
तिमीले कतिको केलाएर खायो है यो?
मलाई दिनु
ससेज हेरेर
एउटा मेनु मगाउ न त, जाउ त मेनु मगाउ।
अँ योसँग खानु मिल्छ हो यो?
यहाँ
मलाई पनि खुवाउनु।
यो खप्टासँग खानु मिल्छ?
न
खप्टाले खानु मिल्छ होला
खपडा खोल्नु न, खोलेर खाने दाइ, केलाएर
खोलेर खानु, अड्किला
हो र? खप्टा
केलाएर खाने हो।
बाहिरको त अड्किन्छ नि।
त्यो दुइटा गर्नुपर्छ भनेको।
हो र?
अँ यो यसरी केलाउने
हे भगवान्,
म केलाइदिन्छु,
यो त
आलु त यहीँ पनि
छोड न, म केलाइहाल्छु।
खानु मिल्दैन होला है।
आलु हुन्छ, ऊ त कर्न पनि खोइ त
मिल्छ होला।
काचा कुचो छैन दिदी, हेर्नै राम्रो छ।
कर्नै छैन क्या हाम्रो पालो।
मलाई पनि कस्तो लाग्यो यार, एक पिस अक्टोपस हान्दाखेरि त पहिल्यै सुरु।
त्यो अक्टो होइन क्या, स्क्विड कि के भन्ने हो। ल है मैले चाखेँ।
अन्त कपाल खानुलाई पालो
चम्चीले त कहिले सुजुलाई हेर्नु नि, त्यो सुजु पुकुलाई तर्सेर मऱ्यो।
हजुर, यो पोर्क रिब्स छ नि 8 पिस चाहिँ।
चाहिँ अलिक आउँछ होला।
अब एकछिन यो आयो, अब टाइम लाग्छ।
हस्।
भुक्का चाहिँ ढिलो भयो नि।
म त खान जान्दिनँ कि जसलाई।
होइन, मलाई पनि ठिक लागेन हो कसम चाहिँ, तर अलिअलि चाहिँ ठिकै हुँदो रहेछ।
होइन मिठो हो त, मलाई त मिठो लाग्यो।
यो त मिठो रहेछ।
कसलाई आउने दिदी भन्नु त?
तपाईँलाई कस्तो लाग्यो?
मलाई ठिक ठिकै।
म त खान्छु भनेर आएको भएर होला ठिकै।
है ससेज ट्राई गर न बिली। अब तँले खाएको
ला सरी सरी सरी,
सरू तिमी त अनि अहिलेदेखि होइन त रेडी भएको?
म देऊ।
मैले त खपडा सुधै खाएँ त।
सबै उयो भइसक्यो तेरो। ला लुगामा लाग्यो नि त। ल ल रेडी।
खाऊ न अनि।
अबे यो हेर्नु न,
त्यो त मैले एउटा पुरै सिँगै सिधाइसकेँ।
नभन्न, खाइराख बनाएछ नै नभन्न।
ससेज खानु दिदी, ससेज
ट्राई गरिस्?
यो ससेजै खानु, यो ठिक छ।
एउटा खाइसकेको।
यसो ट्राई गर्नु है।
ससेज खाऊ पुकु।
पाक्यो पाकेन?
ओइ राइस चाहिँ कसले खान्छ त, ल्याउ त।
अन्त नि राइसको लागि त बल पो चाहिने त।
अनि यसको माल सामान चाहिँ खोइ त टाउको त।
राइससँग मिठो हुन्छ र यो।
अनि यो त म केलाउनै जान्दिनँ होला, कसरी केलाउनु होला?
तपाईँले त त्यो
त्यो झन् तन्केको नै यो त खुट्टै खुट्टा छ अनि।
चुस्ने होला दिदी, चुस्नु त आउँछ होला चुस्दा।
अहिले हड्डी अड्केर उयसमा बस्यो भने
होइन, भित्रको मासु आउँछ।
पर्खिन म हेर्छु एकचोटि कस्तो।
होइन, यसरी हो, मैले अलिअलि हेरेँ जस्तो लाग्यो है, म नि हेर्छु तर।
अनि पर्सि ट्रेनिङमा त म त अनि अड्क्यो भन्दा कहाँ जानु?
ओइ तर यहाँ पऱ्यो भने
यो आलु चाहिँ किन दिएको?
हस्पिटल आलु पनि खानुहुन्छ के छ?
साह्रो साह्रो छ दिदी, मलाई
उसलाई देखाइदिनु न।
सरी, बोका सिँगै बोका केही हुँदैन, बोका बोका लगा न।
त्यहाँ हेर्नु त्यहाँ।
यहाँ छ त अर्को नि, यहाँ छ
यहाँ
सुजु ट्राई नै नगर्ने।
नि।
यहाँ हेर्नु न,
यो त भित्र त उतै
उसलाई त स्टाइल
यसो त्यो टेस्टी हो कि यसो खाने?
छैन, गुदी छैन त। होइन, यस्तो होइन है दिदी, अलि धेरै हुन्छ होइन सेकेर।
मलाई केलाउनै आएन।
मैले के खायो गुफामा?
यो पुगिहाल्छ।
यस्तो त छ।
गुदी छैन।
मलाई त भयो।
खोइ त कम पड्काएको
यो होइन, यसो गुदी हुनुपर्ने।
आयो हामीलाई देखेर माथि चाहिँ हाँस्छ होला हौ।
सेतो निस्केर अनि गुदो कट्छ त होइन र दिदी?
अलिकति गुडी हुन्छ।
आइस चम्चाले उयो निकाल्छ एउटा, हात
यो अलिक सानो खालको।
ए हातले निकाल्नु के खाइहाल्छ नि
नल होइन, हात नलगाउनु।
यो त कहाँ कोट्याउनु?
सबैले,
कोट्ने
यही
खाइदिनु नि त्यति गममा टोक्नु त।
ठाउँै छैन त।
ट्राई गर्नु न एकचोटि, जे कुरा नि एक्सपिरियन्स गर्नु नै ठिक हो नि त।
यसो गर्नु दिदी,
होइन, गाडा गुडुक पारेर त गाडा गुडुक
दिदीले हेर्नु कति
कडा कुरो त्यो
आउँदो रहेछ।
ल म चाहिँ यो खान्छु है अब।
सबै कुरा ट्राई गरौँ है त।
खानु आएन कि हामीलाई तर।
ओ यो के को हो?
खुट्टा बलियो हुँदा यो दाँत पनि बलियो होला नि।
यो के हो दाइ? के हो?
पक्रे त, पक्र।
सलामी हान्ने हो।
ए दुइटै हातले छ आइस त एउटा।
ट्राई गर्नु त, दुइटै हात छ त।
ए यिनीहरू त दुइटै पो रहेछ यार।
यो त केही छैन, टोक्के।
आमा भट्टाभट छ है, भट्टाभट। म चाहिँ यहाँ खाँदैछु पुच्छर।
म त खाँदैछु है यो खोपडाहरू। त्यो खोपडा कोट्याउने आएन, हेर न यहाँ।
यो कसरी खान्छ के?
फुटाउनु फुटाएर
फुटाउ न सरू, तिमीलाई अघि एक्लैले खाऊ भन्यो भने त एक देऊ भने।
फुटाएर त भित्र कस्तो घिन
अनि त्यसले पुरा गङ्गटा खुट्टा चबाउँदै हुनुहुन्छ।
यो के हो?
त्यसले यसो दिनु पर्यो।
राम्रो हान्ना छ है, राम्रो बाबा। ल झोल र भात त आलु त छोड्यो त, नेपालीहरूले त ठ्याक्कै आलु त छोडिहाल्छ फेरि।
बाँकी पनि आलु मात्रै छ हेर्नु।
सब
खानुभन्दा धेरै भुइँमा छ त।
यो मेरो झिङ्गे माछा मात्र हो ल, फेरि अरू के पनि।
खासमा यसो गर्ने हो यो होइन, यसरी लिने हेर यहाँ सरू, यसरी लिने हो।
गममा खाऊ त।
लु त गममा हान्ने हो त।
लु लु लु, तिमीलाई म हो रहेछ भने चाहिँ ल खाऊ।
लु त लु बिनी ल ल
ए अरूलाई मात्रै भनेर आफू लु तिमी खाऊ त्यो। लु गममा
लुक्को भयो नि हानिदिउ त दाइ।
को हो?
आयुष हान्देऊ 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 हान्देऊ।
दिपक भेनाजु
पिलास कि के भन्छ नि यस्तो त्यो च्याप्ने त्यस्तै भएको थियो त। अबे त्यहाँ म त खाएँ, मलाई एकदमै त्यो रहर लागेको थियो नि त।
तिमीले त राम्रो खायो, राम्रो। आहा ल झोल चाहिँ अझै 15 जनालाई पुग्ने छ यहाँ। म बिनीको त झन् कति धेरै खपटा यार, लो त हानेछ त यार।
होइन, उसको नि यो त खपडै मात्रै, यो तर यो खपडै मात्रै हेर्नु त यहाँ।
ए हो, म चाहिँ आलु खान्छु।
होइन राम्रो खाँदो रहेछ बिनीले।
अब यो पानी कुन हो तिम्रो?
मलाई थाहा छैन है यो पानी यो भयो नि।
हामीले फर्स्ट सेसन चाहिँ यहाँ खत्तम हानिसक्यो है।
भयो
आलु नखाने?
फर्स्ट सेसन हान्यो, अब चाहिँ हाम्रो पोर्क रिब्स आउँदैछ 8वटा, ठ्याक्क 8 जनालाई पोर्क रिब्स एक एक पिस खाने। यो चाहिँ माल अलि बढी, खपटा बढी फाल्नु पर्दो रहेछ यो।
माल कम
माल कम खपटा ज्यादा, अनि रस पनि ज्यादा छ, अझै 10 जनालाई भात खानु पुग्ने रस।
मेरोमा हाँस कराइरहेको रहेछ।
दिदी उतैदेखि उल्टाउनु न, त्यहीँदेखि उल्टाउनु न।
कोही राम्रो मासु भेट्यो नि ससेज बवाल छ के नखाने
गङ्गटाको खुट्टाले त घोचेर पाल परेर रस सबै गयो जस्तो छ भित्र। फर्स्ट सेसन सक्यो, भाँडा सबै क्लियर भयो।
किन? मैले त देखिरहेको झन् मैले
अब यो आलु र भात थोरै उब्रेको छ, पैसा परेको हल्का हान्नै पर्ने हुन्छ। तिमी पनि खाऊ नि त एक सर्ट।